नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। अहिले उत्पात गर्मी छ। यही गर्मीको प्यास मेटाउन बजारमा गजबको औषधि छ, कोल्ड ड्रिङ्क्स अर्थात् चिसो पेय पदार्थ। बजारमा दर्जनभन्दा बढी प्रकारका यस्तो चिसो पेय पदार्थ छन्। गर्मी र तातोलाई शीतलता दिने यस्तो पेय पदार्थ कति विषाक्त छ र यस्ता व्यवसाय गर्ने उपभोक्ताको ज्यान लिन कतिसम्म हेलचक्राइ गरिरहेका छन् भन्ने एउटा घिनलाग्दो सत्य आज हामी प्रस्तुत गर्नेछौँ। तपाईँ अब यो दृश्य देख्नुहुनेछ जुन हामीले फिल्डमा देख्यौँ। ललितपुरको सातदोबाटो स्थित रिङ रोड छेउमा रहेको एउटा किराना पसलमा मंगलबार बिहान स्लाइस नामक पेय पदार्थमा घिनलाग्दो फोहोर भेटियो। मिसन न्युज क्रियुलाई प्राप्त सूचनाका आधारमा हामी त्यहाँ पुग्यौँ। किराना पसल अगाडि स्लाइसको क्रेट देखियो। क्रेट भरि थिए स्लाइसको सिल नतोडिएका बोतलहरू। त्यही क्रेटबाट निकालिएको यो बोतल हेर्नुहोस्, यसको सिल तोडिएको छैन। अझै निहालेर हेर्नुहोस्, यो स्लाइसकै बोतल हो र बोतलभित्रको जुस हेर्नुहोस्। तपाईँले जुस भन्दा पहिले देख्नुहुन्छ कालो ढिक्का। सिल नतोडिएको बोतलभित्र यो कालो ढिक्का के हुन सक्छ? के तपाईँ ठम्याउन सक्नुहुन्छ? सायद सक्नुहुन्न। हामीले पनि सकेनौँ। तर यो 100% अखाद्य वस्तु हो, ठोकुवा गरेर भन्न सकिन्छ। हेर्दा भित्र लेउ देखिन्छ, कालो रङका मसिना कणहरू प्रष्टै देखिन्छ। हेर्दै घिनलाग्दो यो दृश्य देखिसकेपछि जो कोही दिगमिगाउँछ र ती मानिसले अब जुस पिउँदिन भनेर प्रण पनि गर्न सक्छ। यो दृश्यले त्यस्तै बताउँछ। दर्शकवृन्द, हामी यो देखिरहेका छौँ, यो स्लाइस हो। गर्मीको समय छ, यति बेला चिसो अहिले बजारमा निकै माग बढिराखेको छ। पेय पदार्थको अहिले बजारमा धेरै माग बढिरहँदाखेरि स्लाइस जो नाम चलेको ब्रान्ड हो र यसको बोतलभित्र हामी तपाईँले दृश्यमा देखाउन सक्छौँ। यहाँ एकदमै लेउ लागेको छ, भित्र कालो पदार्थहरू देख्न सक्छौँ। यो झारेको यहाँ मार्केटमा झरेको करिब एक हप्ता मात्रै भयो हामीले जानकारी लिएअनुसार। थाहा छैन यस्तै जुस हामीले खन खन पैसा तिरेर कति बोतल पिइसक्यौँ र यी मध्ये कति अस्पताल पनि भर्ना भइसके। बिहानै फ्रिजबाट झिक्दा यस्तो थियो यो बोतल, तर हल्लिँदा हल्लिँदा यो फिज जुसमा घोलिएको छ।
म यो बिहान एकदम गर्मी समय थियो, म यहाँ चिसो खानलाई यहाँ आएर फ्रिजमा खोलेर यो झिक्ने क्रममा यस्तो देखेँ। यो खासमा बिहान चाहिँ हामीले हेर्दा यो एकदम सिसी पहेँलो जस्तो देखिरहेको थियो। हामीले सबै हल्लाइओली हेऱ्यौँ र देख्दाखेरि यो भित्र लेउहरू देखियो। यो बजारमा यस्तो आउनु भएन, किनभने स्वास्थ्यलाई नहेरी खायो भने स्वास्थ्यलाई धेरै असर गर्छ। त्यही भएर बजारमा पठाउँदाखेरि कम्पनीले हेरेर यसरी पठाउनु पर्यो।
बिहान यहाँ बाहिर साथीहरू बसिरहेको थियौँ हामी, बस्ने क्रममा चाहिँ त्यो साथीले चिसो खान खोज्दाखेरि चाहिँ अब त्यस्तो भेट्यो। अनि सबैजना मिलेर यो के हो यस्तो भयो भन्ने कुरा भयो, सबै छलफल गरियो, हेरियो, फोटो खिच्यो हामीले नि होइन। अब त्यस्तो त्यो फोहोरभित्र देखियो।
र यो ढिक्का प्रष्ट देखिन्छ। यो बोतल मात्र होइन, क्रेटमा भएका अरू बोतलको हालत त्यस्तै छ। यस किराना पसलका व्यवसायीले एक हप्ता अघि डिलर्सबाट स्लाइस मगाएको बताए।
यो एक हप्ता अगाडि झारेको, अहिले ग्राहकले किनेर बेच्न खोज्दा फेरि यस्तो देखेर अनि फेरि नखोलेको, सिलै छ। अब हामीले त यहाँ ल्याउने होस्, त्यो सिलै छ। त्यो अब ग्राहकले किनेर खोल्ने क्रममा यो देखेपछि हामीले त्यो दिएनौँ।
बिक्रीका लागि मगाइएको यो स्लाइस अहिले न बेच्न सकिने अवस्थामा छ, न उपभोक्ताले किनेर खान सक्ने अवस्थामा। मानव स्वास्थ्यमा गरिएको निर्मम हेलचक्राइ हो यो। कतै तपाईँ पनि चिसो पेय पदार्थ पिउँदै हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक सोच विचार गरी पिउनुहोस्। यस्तो अखाद्य वस्तु भएको पेय पदार्थ बजारमा अहिले छ्यापछ्याप्ती छ। उपभोक्तालाई ठग्ने, अखाद्य वस्तु मिसाएर बजारमा पठाउने कम्पनी, त्यसमा पनि संलग्न व्यवसायीहरू दुवैलाई कडा कारबाही हुन जरुरी छ। स्लाइस चिसो पेय पदार्थ वरुण वेभरेजको उत्पादन हो।
हामीले पेय पदार्थभित्र घिनलाग्दो अखाद्य वस्तु भेटेपछि यसको कानुनी उपचार के हुन सक्छ? के यसको दोषी सहजै उम्कन सक्छ या अरू केही? यस्तो वास्तविकता बुझ्न हामी बबरमहलमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पुग्यौँ। हामीले जे देख्यौँ त्यो अब तपाईलाई देखाउँछौँ। खुल्ला बजारमा आम उपभोक्तामाथि गरिएको यो घटनापछि हामी यसको नियमन गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यालय बबरमहल पुग्यौँ। यस्तै विकृतिहरूको चेकजाँच र नियन्त्रणका लागि यो कार्यालय खडा गरिएको हो। चेकजाँच मात्रै होइन, कारबाहीको समेत पूर्ण अधिकार भएको कार्यालय भएकाले हामी यहाँ आइपुगेका हौँ। विभागमा प्रवक्ता पूर्णचन्द्र वस्ती भेटिए। हामीले अखाद्य वस्तु मिसिएको स्लाइसको बोतल देखाउँदै सोध्यौँ, यस्ता अखाद्य वस्तु सोझा सिधा उपभोक्तालाई पिउन लगाउने दोषी को? हामी यति बेला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहलमा यो कार्यालयमा हामी आइपुगेका छौँ। आज बिहान हामीले स्लाइस भेटिएका छौँ, चिसो पेय पदार्थ र यो सिल नतोडिएको जहाँ भित्र अखाद्य वस्तु देखिन्छ। यो कस्तो खालको उत्पादन हामीले वस्तुहरू उपभोक्तालाई वितरणको लागि बजारमा पठाइरहेका छौँ? सम्बन्धित निकाय के भन्छ, हामी सम्बन्धित निकाय व्यक्तिसँग हामी कुरा गर्नेछौँ।
यसको जाँच पनि हुन्छ, यो सिल तोडिएको छ कि छैन भनेर। हुन त अब यहाँले त्यहाँ के खरिद गर्नुभयो, आफूले खरिद गरेर आउनुभएको छ, तर यसको पनि केही नाप्ने जाँच्ने चाहिँ विधिहरू हुन्छ। यो भित्र प्रेसर पुरा छ कि छैन, कसै कसैले उनीहरूले के भन्छन् भने यो पुरा प्रेसर भएन भने कसैले बाहिरबाट केही नराम्रो चिजहरू पनि राखिदिन सक्छन् भन्ने हिसाबले उनीहरू भन्न सक्छन्, तर यो पक्कै पनि छैन त्यस्तो। र यसलाई चाहिँ अब हामी यसको आधारमा अरू पनि अनुगमन गर्छौँ र यसको उद्योगमा पनि गएर अनुगमन गर्छौँ र त्यहाँ भएको खराबी धेरैमा यस्तो छ भनेदेखि यो ब्याजको अथवा सम्बन्धित ब्याजको लागि चाहिँ हामी रोक्न पनि भन्छौँ, तर यसको लागि अध्ययन गर्नुपर्ने हुन्छ।
प्रवक्ता वस्तीले यसो भन्दै गर्दा बजारमा हजारौं लाखौं मानिसले यही प्रकारका जुस पिइरहेका छन्। प्रयोगशालाबाट जाँच गरी रिपोर्ट नआएसम्म यकिनका साथ यो के हो भन्न सकिँदैन, तर बोतलभित्र प्रष्ट देखिएको छ अखाद्य वस्तु। बोतलमा देखिएको यो अखाद्य वस्तुकै आधारमा किन तत्काल कुनै कदम चाल्न सक्दैन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग?
निवेदनसहित हालेर त्यो कम्प्लेन टिपाइदिनु होइन। अनि त्यो कम्प्लेन टिपाएपछि उहाँले त्यो टिपिदिनुहुन्छ। अनि टिपिदिएपछि कसलाई परिचालन गर्ने त्यस्तो चिज छ कि छैन बजारमा, कुनै स्टोर त्यस्तो छ भनेर त्यहाँबाट पनि कुरो आइहाल्छ होइन। अनि हामीलाई खटाउनु पऱ्यो क्या अफिसले।
स्लाइस वरुण वेभरेजको उत्पादन हो। नेपाली बजारमा यसको माग मध्यम स्तरको छ, तर पनि दिनमै हजारौं बोतल उपयोग भइरहेको हुन्छ। के यस्तै उत्पादन बजारमा ल्याएर धन कुम्ल्याउने छुट सरकारले दिइरहने हो कि यसबाट पनि अनुगमनकर्ता र सम्बद्ध व्यक्तिहरूलाई हिस्सा मिल्छ? यो प्रश्न सर्वसाधारणमा उब्जिसकेको छ। प्रवक्ताले हामीलाई बोतलकै आधारमा लिखित उजुरी दिन हामीलाई आग्रह गरे र विभागको विधि अनुसार हामीले लिखित उजुरी विभागमा दिएका छौँ। दर्शकवृन्द, यो स्लाइसको बोतल हामीले बिहान जो भेटेका थियौँ, यसपछि मैले यो लिखित रूपमा निवेदन दिएको छु यस कार्यालयमा, खाद्य गुण नियन्त्रण कार्यालयमा। यो मैले लेखेको निवेदन हो, मेरो स्वयं मेरो नाममा दिएको छु र यो स्लाइसको बोतल यो निवेदन दिने शाखामा क्षितिज सरलाई मैले यो हस्तान्तरण गर्दैछु र प्रवक्ताज्यूले वस्ती सरले हामीलाई भन्नुभएको छ यो निवेदन दिएको एक दुई दिनभित्र प्रयोगशालामा गइसकेपछि एक दुई दिनभित्रमा उहाँले हामीलाई यसको के हो यथार्थ यसको रिजल्ट हामी दिन्छौँ भनेर भन्नुभएको छ। हामी यसको प्रतीक्षामा पनि रहन्छौँ। प्रवक्ता वस्तीले यो स्लाइसलाई ल्याबमा लगेर जाँच गर्ने र परिणाम जे आउँछ त्यही अनुसार कारबाही प्रक्रिया अघि बढ्ने बताएका छन्। 2075 साल असार 26 गते बुझाएको उक्त स्लाइसको रिपोर्ट अब 3-4 दिनमै आउने विभागले जनाएको छ।
प्रयोगशालामा जाँच गरिसकेपछि यसको आधारमा प्रयोगशालाको रिपोर्टहरू आउनुपर्छ। अब हेर्ने बित्तिकै त देखिएको छ, ठिक छ, तर अरू पनि कुराहरू यसमा के छ भनेर हामी प्रयोगशालाबाट यसको मतलब रिपोर्ट आउँछ, नतिजा आउँछ। अनि त्यसपछि अब यो उद्योगलाई बयान लिन बोलाउँछौँ, त्यसपछि सरकारी वकिलकोमा रायको लागि जान्छ र त्यसपछि यो चाहिँ कानुनी प्रक्रियाको लागि मुद्दा दायरीको लागि जान्छ। यसरी यसको चाहिँ प्रक्रिया अगाडि बढ्छ।
भनेको अझै यो
अब आजको भोलि त हुँदैन, आजको भोलि त हुँदैन। अब यो प्रयोगशालामा जाँच गर्नु पर्यो, त्यसपछि यस्तै अब रिजल्ट पनि अब त्यो त प्रयोगशालाबाट आउँछ, अब एक दुई दिनमा आइहाल्छ, त्यसको त केही कुरा भएन।
यसको रिजल्ट चाहिँ कहिले आउँछ? यसको हामीलाई विश्वास छ विभागले बिना कुनै कमजोरी, बिना कुनै पक्षपात जे आउँछ रिपोर्टमा त्यही हामीलाई देखाउनेछ र दोषीलाई कारबाही गरिनेछ। यही क्रममा प्रवक्ता वस्तीले यो स्लाइसको बोतल भेटिएकै पसलबाट अनुगमन सुरु गर्ने पनि बताएका थिए।
बताए अनुसार नै त्यही दिन अपराह्न अखाद्य पदार्थ मिसिएको स्लाइस भेटिएको पसलमा विभागका कर्मचारीहरू पुगेका थिए। उनीहरूको खोजतलास र अध्ययनबाट अरू थुप्रै स्लाइसका बोतलहरू जफत गरिएको छ। यस्तै अखाद्य पदार्थ मिसिएको सिल नतोडिएको बोतलहरू विभागले बरामद गरेको हो। अनुगमनमा गएका अधिकृतले पनि अखाद्य पदार्थ मिसिएको अरू पेय पदार्थ समेत भेटिएकाले अनुसन्धानपछि कारबाहीका लागि थप प्रक्रिया अघि बढ्ने बताएका छन्।
को स्याम्पल हामीले लिएर जाँदैछौँ र यसमा हामीलाई प्राप्त भएको स्याम्पलमा अलिकति प्रब्लम देखिएको छ र त्यो प्रब्लम सही सत्य हो कि होइन भनेर त्यसलाई फाइन्ड आउट गर्नलाई नै हामीले यहाँ शङ्काको भरमा हामी स्याम्पल लिँदैछौँ फर्मली र यो प्रयोगशालामा जान्छ। प्रयोगशालाबाट कस्तो किसिमको रिपोर्ट आउँछ, यदि रिपोर्ट नराम्रो आएको खण्डमा प्रचलित खाद्य ऐन अनुसार कडाभन्दा कडा कारबाही हुन्छ कम्पनी र यहाँ विक्रेताले आफूले बिल पेस गर्नुपर्ने हुन्छ, सपोर्टिङ डकुमेन्टको रूपमा त्यो पेस गर्नुपर्ने हुन्छ।
सधैँ पिइरहने जुसमा आँखै अगाडि डरलाग्दो अखाद्य वस्तु भेटिएपछि सर्वसाधारण अब कसरी जुस पिउने दोधारमा परेका छन् र उनीहरू भनिरहेका छन् दोषीलाई कडा कारबाही गरियोस्। तपाईँले बिहान खोल्दा चाहिँ यो कस्तो थियो?
बिहान खोल्दा यो पुरै पहेँलो थियो सिसी, बिहान पहेँलो थियो, ढिक्का ढिक्का थियो।
ढिक्का ढिक्का थियो, अन्त हल्लिएरै सानो भइसक्यो।
हामीले अनि हल्ला बिहान त यो टुक्रा टुक्रा थियो, जब हामीले हल्लायौँ हल्लाएपछि यो छेक्राहरू माथि आयो क्या। जब चाहिँ हामीले बिहान यो पुरै पहेँलो थियो, यहाँसम्म चाहिँ पुरै पहेँलो थियो। अनि हामीले यो हल्लायो भने हेर्दाखेरि चाहिँ यहाँ कणहरू जस्तै फोहोरहरू कणहरू देखियो क्या यसमा।
दिनमा चिसो कतिको खानुहुन्छ तपाईँले यस्तो चिसो?
हामीले गर्मी हुन्छ एक दुईवटा खान्छौँ चिसो।
अब खानुहुन्छ?
अब यस्तो देखेर कहाँ खानु नि हामीले, यस्तो भयो भने त हाम्रो स्वास्थ्यलाई हानिकारक गरिहाल्छ नि, यो के छ भन्ने पनि थाहा छैन नि त।
यो कम्पनीलाई चाहिँ के हुनुपर्छ होला अब?
कम्पनीलाई एकदम कडा कारबाही हुनुपऱ्यो। यसरी बजारमा यो पदार्थहरू पठाउनु भएन, पठाए पनि एकदम हेरेर राम्रो सामान पठाउनु पऱ्यो। कम्पनीलाई यो कडा कारबाही हुनुपऱ्यो, छानबिन गरी कडा कारबाही हुनुपऱ्यो।
हाम्रो उजुरी लगत्तै विभागले अनुगमन गरेर घटनाप्रति गाम्भीर्यता देखाएको छ। यो प्रशंसा योग्य काम हो। विभागले मिडियाबाट मात्रै नभई सर्वसाधारणबाट आएको सूचनालाई पनि यस्तै छिट्टो सम्बोधन गरोस्। जे होस्, लाखौं लाख सर्वसाधारणमाथि गरिएको यो अति गैरजिम्मेवार कम्पनीप्रति सरकारले निष्पक्ष भएर कारबाही अघि बढाओस्। यसरी हामीले दिएको उजुरीका आधारमा विभागले स्टोरमा छापा मार्दा 16वटा बोतल स्लाइस लेदोयुक्त भेट्यो। अखाद्य पदार्थ रहेको भनिएको 16वटा बोतल मध्ये विभागले परीक्षणका लागि 2वटा बोतल लगेको छ। हामीले दिएको शुद्ध गरी 3वटा, बाँकी 14वटा बोतल सुरक्षित राख्न स्टोरलाई विभागले लिखित पत्र थमाएको छ। अब विभागले हामीलाई भने अनुसार ल्याबमा उक्त पेय पदार्थ पठाइनेछ र त्यसको रिपोर्ट अनुसार दोषीलाई कारबाहीको प्रक्रिया अघि बढ्छ। तर नेपालमा यस्तो गलत प्रवृत्ति हाबी भएको छ कि कानुनको सबैभन्दा कम सजायमा टेकेर कारबाही गरिन्छ। यस्तो छ कानुनी व्यवस्था, जो देखेर तपाईलाई पनि राज्यको व्यवस्था र प्रयोगप्रति चित्त दुख्छ। पेय पदार्थमा यस्ता अखाद्य वस्तु भेटिने गरेको यो नौलो घटना होइन। यसअघि पनि बेला बेलामा यस्तै घटना घटिरहेका थिए, तर घटना यत्तिकै सिलाउने गरेको छ, कारबाही नभएका होइनन्। यसअघि फ्यान्टा र फ्रुटीमा पनि यस्तै अखाद्य वस्तु भेटिएपछि विभागले कारबाही गरेको थियो, नत्र अरू घटना यत्तिकै सिलाउने गरेको छ। अब प्रश्न आउँछ, कारबाही चाहिँ के भयो? यस्ता मानवीय स्वास्थ्य नै धरापमा पार्ने गरी हुने घटनाका दोषीलाई गरिने कारबाहीको व्यवस्था भने असाध्यै फितलो छ। यस्तो अपराधमा खाद्य ऐन आकर्षित हुन्छ। 2049मा संशोधित खाद्य ऐन 2023 को दफा 3, 4 र 5 मा गुण तथा दण्डको व्यवस्था गरिएको छ। दफा 3 मा भनिएको छ, कुनै व्यक्तिले दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्न वा सोमध्ये कुनै कामका लागि त्यस्तो खाद्य पदार्थ राख्न हुँदैन। यदि यसो गरिएमा यही ऐनको दफा 5 मा भनिएको छ, न्यून स्तरको खाद्य पदार्थ उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई पहिलो पटक 1000 रुपैयाँदेखि 2000 रुपैयाँ जरिवाना र दोस्रो पटकदेखि प्रत्येक पटक रु 2000 देखि रु 5000 सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। अक्सर मानिसलाई थाहा छ, उद्योगी व्यवसायीहरूले देशका ठूला नेताहरूलाई पालेर राखेका छन् र ती व्यापारीहरूलाई कारबाही हुनबाट तिनै नेताहरू जोगाउँछन्, कमभन्दा कम सजाय दिलाउँछन्। अर्थात् कानुनमा त भनिएको छ 6 महिनादेखि 1 वर्षसम्म कैदको सजाय हुन सक्छ, तर जेल त परको कुरा, ऐनमा लेखिए जस्तै पहिलो पटकको नाममा 1000 देखि 2000 रुपैयाँसम्म जरिवाना तिराएर छाडिन्छ। अनि यस्ता दोषीहरूले पटक पटक गल्ती नगरेर कसले गर्छ? यही कारण दोषीहरूको मनोबल उच्च छ। अनुगमन गर्ने सरकारी संयन्त्र असाध्यै सुस्त छ। सुस्त मात्र होइन, जो निर्दोष छ र राजनीतिक पहुँचमा छैन उनीहरूको मात्रै अनुगमन हुने अनि बलियो बाङ्गाहरूले छुट पाइरहने। यही संस्कृतिले राज गरिरहेको छ नेपाल। विषादीयुक्त खाद्य पदार्थ उपभोग गर्न जनतालाई विवश पार्ने, बिरामी भएर अस्पतालको चौघेरामा मानिसलाई सीमित पार्ने, आम जनता यसरी नै पीडित बनिरहनु पर्ने यो नियति आखिर कहिलेसम्म? हो, कानुन नभएको होइन, कानुन छ, तर त्यो कानुन शब्दहरूलाई यसरी बङ्ग्याइन्छ कि ठुला दोषीहरू साना कानुनमै बाँधिन्छन् र दोषीहरूले यही समाजमा उच्च शिरमा फेरि त्यही गलत प्रवृत्ति दोहोर्याउँछन्। यो घटनामा त्यस्तो नहोस् र उपभोक्तालाई चित्त बुझ्ने गरी दोषीमाथि कारवाही होस्। हामी निरन्तर यसको निगरानीमा रहनेछौँ। हवस् त, यति आजलाई मिस्टर न्युज। नमस्कार।